निर्वाचन कानुनमा 50% महिला उम्मेद्वार सुनिश्चित गर्न प्रधानमन्त्री सुशीला कार्कीसँग महिला नेतृहरूको माग। मागको बारेमा मन्त्रीमण्डलमा छलफल गर्ने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। निर्वाचनमा साइबर सुरक्षाबारे गृहमन्त्री ओमप्रकाश अर्यालले गरे छलफल। निर्वाचन मार्फत देशलाई निकास दिलाउन दृढ रहेको गृहमन्त्री ओमप्रकाश अर्यालको जानकारी। गृहमन्त्री ओमप्रकाश अर्याल र भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता, शान्ति सुरक्षाबारे छलफल। चुनाव सफलतापूर्वक सम्पन्न हुने विश्वास व्यक्त गर्दै निर्वाचनमा भारतको सकारात्मक भूमिका रहने भारतीय राजदूत श्रीवास्तवको सन्देश। सरकारले शिक्षक संघ संगठनलाई मान्यता नदिने, दलीय गतिविधिमा संलग्न भए बर्खास्त गर्ने शिक्षा मन्त्री महावीर पुनको चेतावनी। शिक्षा मन्त्री महावीर पुनको चेतावनीसँगै शिक्षक महासंघको आपत्ति। सुत्ने बेलामा संविधान पढ्न शिक्षक महासंघको शिक्षा मन्त्री महावीर पुनलाई आग्रह। सार्वजनिक प्रसारणलाई गुणस्तरीय, विश्वसनीय र प्रभावकारी बनाइनुपर्छ भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। दुःख र सङ्घर्षमा पनि खुसी हुन सके जीवनका अधिकांश समय सहज र सुखमय बन्ने सञ्चार मन्त्री जगदीश खरेलको प्रतिक्रिया। एमाले भित्र महाधिवेशन केन्द्रित कित्ताकाट तीव्र, विरोधीलाई पार्टी छाडेर जान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उर्दी। पार्टीका युवालाई सडक प्रदर्शनमा उत्रन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। प्रदर्शन गर्नका लागि सरकारको अनुमति आवश्यक नभएको जिकिर। जेनजी आन्दोलनको नाममा देश जलाउनेले नै सरकार चलाइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। मुलुक असाधारण सङ्कटमा रहेकाले त्यसलाई जोगाउन युवा अघि बन्नुपर्नेमा जोड। नेपालमा बङ्गलादेश र म्यानमारमा जस्तो चुनाव हुन नदिने सिलसिला सुरु भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। चुनावको मिति सार्ने उदाहरण दिँदै देशलाई द्वन्द्वमा फर्काउन खोजेको आरोप। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री नेकपा एमालेमा प्रवेश गर्ने। नेकपा एमाले आज दिउँसो राष्ट्रिय सभागृहमा घर फर्क राष्ट्रिय अभियान घोषणा सभाको आयोजना गर्दै त्यही अवसरमा रामकुमारी झाँक्री एमाले प्रवेश गर्ने कार्यक्रम तय भएको स्रोतको जानकारी। कार्यक्रममा सहभागी हुन नेता तथा कार्यकर्तालाई रामकुमारी झाँक्रीको आग्रह। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालसँग भीम रावल पनि मिसिँदै एक साताभित्रै एकता गर्ने सहमति। निर्वाचन अगाडि महाधिवेशन गर्नुपर्ने मागसहित काङ्ग्रेस संस्थापनका दर्जनभन्दा बढी केन्द्रीय सदस्यको भेला सम्पन्न। सोल्टी मोडमा देउवा पक्षका 25 केन्द्रीय सदस्यको भेला। चुनाव अघि नै महाधिवेशनको बटम लाइन। प्रतिनिधि सभा विघटन विरुद्ध काङ्ग्रेस सांसदहरूले सुरु गरे हस्ताक्षर। सांसदहरूको हस्ताक्षर संकलन केन्द्रीय समितिमा बुझाइने। विघटन विरुद्ध अदालत जाने कि नजाने निर्णय त्यसपछि हुने काङ्ग्रेस स्रोतको जानकारी। मध्य प्रदेशमा बहुमतको सरकार गठनका लागि आह्वान गर्न कार्यवाहक मुख्यमन्त्री सोनालको माग। मध्य प्रदेश प्रमुखले सरकार आह्वान गर्न ढिलाइमा राजनीति गरेको प्रति लोकतान्त्रिक समाजवादी पार्टीको प्रदर्शन। आफूहरूसँग स्पष्ट बहुमत रहेको लोसपा नेताहरूको दावी। देश बनाउने डीपीआर सहित आएको छु भन्दै पूर्व सांसद रेशमलाल चौधरीको प्रतिक्रिया। जनताले गरेका इच्छा र आकांक्षालाई लक्ष्यमा पुर्याउनु हरेक नागरिकको कर्तव्य भएको पूर्व सांसद रेशमलाल चौधरीको भनाई। घनश्याम समूहले पनि त्यागे एकीकृत समाजवादी अर्कै नाममा दल दर्ताको निवेदन। चुनाव चिन्ह सूर्यमुखी फूल। 26 सदस्यीय केन्द्रीय समिति प्रस्ताव। घनश्याम भूषाल पक्ष नेताको पार्टी नेकपा वामपन्थी केन्द्र रहने। राप्रपाका दुई पूर्व अध्यक्षहरूसँग छलफलमा बसे राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन असन्तुष्ट पक्षलाई विश्वासमा लिने सहमति। ऊर्जा मन्त्री कुलमान घिसिङको दल दर्ता आज हुँदै पार्टीको नाम नेपाल जनसेवा रहने। धरानका मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टी रूपन्देहीको अध्यक्षमा छविलाल गुरुङ चयन। बुटवलको रंगशालामा सरसफाई कार्यक्रम आयोजना गरेर पार्टीले जिल्ला र प्रदेश पार्टी कार्यालय स्थापना गरेको दियो जानकारी। अभियन्ता खगेन्द्र सुनारको दलमा सभापति बाहेक सबै केन्द्रीय सदस्य, 85% दलित, 21 सदस्य केन्द्रीय कमिटिमा कसार्य 3 जना मात्रै। क्रान्तिकारी कम्युनिस्ट पार्टीद्वारा सङ्घर्षका कार्यक्रम सार्वजनिक राष्ट्रिय स्वाधीन संयुक्त सरकारको माग। वर्तमान सरकार भ्रष्टाचार र कुशासनमा लिप्त रहेको आरोप। देशलाई निकास दिन नसकेको दावी। सरकार र शीर्ष नेताबीच देखिएको दूरीका कारण निर्वाचनमा जटिलता भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको प्रतिक्रिया। लुटिएका हतियार र फरार कैदी पनि निर्वाचनका लागि बाधक भएको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। स्वकीय सचिव एवं पूर्व पदाधिकारीको सुविधा फिर्ता गर्न सरकार पक्षबाट ताकेता भएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेको भनाई। संसद सचिवालयले सुविधा प्रदान गर्नेमा पाण्डे सकारात्मक। प्रधानमन्त्री सुशीला कार्कीलाई चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले भने स्वार्थ समूहको चलखेलबाट गरिएका निर्णय उल्ट्याउनुहोस्। प्रहरीमाथि आक्रमण र हतियार लुटपाट मुद्दामा दोलखाको सैलुङ गाउँपालिका 1 का 48 वर्षीय गौतम घिसिङसँग 2 लाख रुपियाँ धरौटी लिएर छान्न आदेश। घिसिङसहित 3 जनालाई धरोटीमा छान्न आदेश दिएको अदालतको जानकारी। गत भदौ 24 गतेको जेन्जी आन्दोलनको नाममा बुढा नीलकण्ठका मेयर मिठराम अधिकारीको घरमा आगजनी र तोडफोड गर्ने 4 जना विरुद्ध आपराधिक उपद्रव कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न व्यक्ति पक्राउ, संगठित अपराध लगायतका कसुरमा मुद्दा चलाइयो। हाई प्रोफाइलले हडपेको जग्गा फिर्ताको तयारीसँगै सुकुम्बासी बस्तीमा छिर्यो राजनीति। हाई प्रोफाइलबाट सार्वजनिक जग्गा फिर्ता गर्ने महानगरको तत्कालको तयारी। धनगढी उपमहानगरमा सर्प उद्धार कार्यक्रम प्रभावकारी बन्दै स्थानीयवासीमा सर्पको त्रास अन्त्य। नगर क्षेत्रमा जुनसुकै समयमा पनि देखा पर्ने सर्पलाई तत्काल उद्धार गरिएको कैलालीको धनगढी उपमहानगरपालिकाको जानकारी। विद्युत खरिद विवाद सम्झौतामा 43 करोड रुपियाँको गडबडी। विद्युत खरिद सम्झौतामा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र प्राधिकरणको मिलोमतो भएको आशंका। डिसेम्बरदेखि बन्द हुँदै कोरला नाका, चीनको निर्णयले अन्योलमा व्यवसायी। आन्दोलनको नाममा उद्योगलाई निशाना बनाउनु दुखद भएको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। युवालाई रोजगारी दिने, निजी क्षेत्रको सुरक्षाका लागि नीति बनाउनु पर्नेमा जोड। अन्तर्राष्ट्रिय प्रसङ्गमा भारतको मध्य प्रदेशको पचगढीमा काङ्ग्रेस नेता राहुल गान्धीलाई ढिलो पुगेकोमा 10 पुसअपको अनौठो सजाय दियो। राहुल गान्धीले कार्यक्रममा ढिलो पुगेका अन्य काङ्ग्रेस जिल्ला अध्यक्षहरूसँगै सजाय स्वीकारे। भारतको केन्द्रीय जेलमा कैदीलाई VIP सुविधा, भिडियो भाइरल भएपछि खैलाबैला। भिडियोमा ISIS agent, serial बलात्कार र हत्याका आरोपीहरू विलासिताको जीवन बिताइरहेको देखिएको भन्दै छानबिनको माग। उत्तरी जापानमा शक्तिशाली भूकम्पपछि सुनामीको चेतावनी। उत्तर जापानको तटीय क्षेत्रमा 6.7 म्याग्निट्युडको भूकम्प, 1 मिटरसम्मको सुनामी आउन सक्ने चेतावनी। फ्लोरिडामा दौडिरहेको कार बारमा छिर्दा 4 जनाको मृत्यु, 13 जना घाइते। पाकिस्तान अफगानिस्तान शान्तिवार्ता असफल, सीमा तनाव झन बढ्ने संकेत। इस्तानबुलमा पाकिस्तान र अफगानिस्तान बीचको शान्तिवार्ता बिना कुनै ठोस सहमति टुङ्गियो, दुवै पक्षले एकअर्कालाई दोष लगाए। शक्तिशाली आँधीको चपेटामा पर्यो ब्राजिलको इगुआगु सहर। ब्राजिलको पाराना राज्यमा आएको आँधीले 6 जनाको मृत्यु भएको र ठूलो क्षति पुर्याएको जानकारी। अर्को शक्तिशाली समुद्री आँधीको चपेटामा फिलिपिन्स, आपतकालको घोषणा। आँधीको कारण सरकारले राष्ट्रव्यापी आपतकालीन घोषणा गरेसँगै मानिसलाई सुरक्षित स्थानमा जान आग्रह। खेल प्रसङ्गमा नेपाल प्रिमियर लिग NPL को फ्रेन्चाइज टोली पोखरा एभेन्जर्सले आफ्नो टिमको प्रचारका लागि कन्सर्टको आइडिया लगायो। समर्थक बढाउन कन्सर्ट, सङ्कलित पैसा खेल क्षेत्रमै लगानी गरिने। NPL का लागि सुदूरपश्चिम रोयल्सको मस्कट बड्डाउ सार्वजनिक। NPL पछि अर्ना बियरले खेलाडी र क्यानलाई कुल 1 करोड 2 लाख हस्तान्तरण गर्ने। NPL नजिकिएसँगै अर्ना बियरले प्रतियोगितामा साथ दिने र नेपाली क्रिकेटलाई अझ माथि लैजान हातेमालो गर्न गर्यो आह्वान। नेपाल काबा महिला अन्डर-19 भलिबल च्याम्पियनसिपको उपविजेतामै सीमित। श्रीलङ्कामा भएको फाइनल खेलमा नेपाल काजाकिस्तानसँग 3-2 को सेटमा पराजित। र ए डिभिजनको मागसहित आन्दोलनमा उत्रिएका खेलाडीलाई एन्फाले बोलायो वार्तामा, छलफलबाटै विवाद टुङ्गाउन आग्रह।